नेता भनाउँदा अब हामीले साह्रै नमिठो शब्दमा भन्दाखेरि
सार्वजनिक जग्गा प्रति जग्गा खोलाको जग्गा विभिन्न नाममा यो वा त्यो नाममा कब्जा गर्न पाइँदैन।
र यहाँ बनेको आर्क पनि छ, यसबाट पानी छिर्न नसक्नु, जति आएको पानीको बहाव हो त्यो पुल मुनिबाट छिर्न सकेन।
त्यो सँगसँगै यो जति पनि देखिएको छ यो नदीको जग्गा हो।
7 फिट पुल बनेछ। यो पुलले र यो रङ्गशालाले गर्दाखेरि यता हामी अहिले खोलो यता फर्किरहेछ, हेरिबस्यो यहाँ।
अहिले एमाले पार्टी कार्यालय छ, यसले यो कारणले उताबाट मिचिएर के भयो त खोला साँगुरियो, सानो भयो।
राज्यले धेरै लगानी गरेको छ एन्फाले होइन, यो बालुवामा पानी हाले जस्तो भएछ।
र यो रङ्गशालामा पनि प्रत्येक वर्ष प्रत्येक वर्ष बजेट ल्याउने, मर्मत गर्ने, फेरि बर्खा आउँछ फेरि बगाइदिन्छ।
यो चाहिँ अनुभव कम भएको इन्जिनियरले चाहिँ भनेदेखि यो डिजाइन गरेको जस्तो लाग्छ हामीलाई। 3टा जिल्लाको पानी आउँछ यहाँ।
दर्शकबिन नमस्कार, म पवन परियार। यहाँ तपाईँले पछाडि हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ राष्ट्रिय खेलकुद परिषद च्यासलको रङ्गशालामा हामी आइरहेका छौँ। यसमा चाहिँ यति धेरै बाढीले क्षति पारिसकेपछि यहाँ यति धेरै बिग्रेको छ, यति धेरै यहाँ चाहिँ क्षति पारेको अवस्थामा पनि अहिलेसम्म पनि कुनै पनि चहलपहल भएको छैन। सरकारले यसको विषयमा छिटोभन्दा छिटो ध्यान दिनुपर्ने हो। यहाँका स्थानीयहरूले पनि भनिरहनु भएको छ कि यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बर्खाको समयमा यसरी बाढीले धेरै क्षति पार्ने, यति फोहोरहरू थुपार्ने, यति धेरै क्षति पार्ने, तर हिउँदको समयमा चाहिँ यसलाई सफा गरिरहनु पर्ने, खेलाडीहरूले कहिले खेल्न पाउने, त्यहाँ चाहिँ खेल्न पाउने अवस्था मात्र भएको छैन। यहाँ चाहिँ कस्तो भइरहेको छ भने अर्को चाहिँ खोलाको किनारमा छेउमै भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ धेरै समस्या भइरहेको छ। ललितपुर महानगरपालिकाले यसको विषयमा, ललितपुर महानगरपालिकाले मात्र नभएर सरकारले यसको विषयमा गम्भीर रूपमा ध्यान आकर्षण गरेर खेलाडीहरूको लागि, नेपालमा भएका खेलाडीहरूको लागि उचित खेलको लागि चाहिँ व्यवस्था गरिदिनु पर्यो भनेर हामीले पनि यही आग्रह गर्न चाहन्छौँ। र यसै विषयमा चाहिँ आज हामी रिपोर्टिङको क्रममा हामी यहाँ आइरहेका थियौँ र च्यासलको रङ्गशालामा चाहिँ क्षति कति धेरै क्षति पारेको छ त, त्यहाँ चाहिँ कस्तो क्षति भइरहेको छ, त्यहाँका स्थानीयहरूले के कस्तो विषयमा, यसको विषयमा के कस्तो प्रतिक्रिया दिन्छन् भनेर हामी तपाईँलाई लिनको लागि लिएर जाँदैछौँ। र यहाँ चाहिँ कस्तो अवस्था छ त अहिलेको चाहिँ, यसलाई के गर्दा के हुन्छ भनेर तपाईँले यसको विषयमा प्रतिक्रिया दिनुहोला। र अहिले हामी च्यासलको रङ्गशालाको विषयमा आज हामी तपाईँलाई लिएर जाँदैछौँ, आउनुहोस्। हाम्रो यो पछाडि तपाईँको राष्ट्रिय खेलकुद परिषदको च्यासल रङ्गशाला छ होइन, यहाँ चाहिँ यत्रो बाढीले यति क्षति पार्दाखेरि पनि अहिलेसम्म केही पहल छैन, के भन्नुहुन्छ?
यस्तो छ, अब यो चाहिँ रङ्गशाला जुन बनेको छ नि, सबभन्दा पहिला त हामी यो नदी किनारमै छौँ, मनोहरा खोलामै छौँ, नजिकै बसेर हामी बोल्दैछौँ होइन। यो यहाँ नजिकै एउटा पुल छ हाम्रो च्यासल पुल। अस्ति यो पुलको कारणले धेरै यहाँ पानी छेकियो, थुनियो, थुनिएर बढी यो मनोहराले असर गरे पनि यो पुलको कारणले पनि हो। पुल बन्दाखेरि के भयो, अलिकति डिजाइनमा नै त्रुटि भयो भन्ने हाम्रो निष्कर्ष हो। किनभने मेरो मात्रै होइन, सम्पूर्ण सबै जनता जतिले यहाँ हेर्नुभयो उहाँ हामी सबैको निष्कर्ष के हो भने बालकुमारी पुल त्यति लामो अग्लो छ, यो तल शङ्खमूलको पुल पनि त्यस्तै पहिले आजभन्दा पचासौँ वर्ष अगाडि बनेको पुल पनि त्यति अग्लो छ, त्यति लामो छ, त्यो चौडाइ छ। तर यहाँनिर चाहिँ यति छोटो, त्यसमा पनि यति होचो पुल बन्यो, त्यसमा पनि आर्च ब्रिज बन्यो। यो डिजाइन अलिकति डिजाइनमा पनि गल्ती छ, यो छेकिन्छ पानी। त्यो कारणले गर्दा एउटा त सबैभन्दा पहिलो त त्यहाँनिर हाम्रो त्रुटि छ, राज्यको तर्फबाट जुन निकायले गर्दा त्यहाँनिर त्रुटि छ। त्यो सँगसँगै यो जति पनि देखिएको छ यो नदीको जग्गा हो। 72 सालको नक्सामा यहाँ गुगलमा म्यापमा पनि हामी हेर्न सक्छौँ, यहाँ 100 मिटर करिब करिब 300-350 फिटको खोला छ चौडा, यहाँदेखि ऊ पारीसम्म देखिन्छ त्यो नक्सामा। भनेपछि त्यो बेला खोला बगेको ठाउँ के भयो त, उताबाट रङ्गशाला बन्यो, यता तुलसीलाल अमात्यको प्रतिष्ठान बन्यो होइन। अहिले एमाले पार्टी कार्यालय छ। यसले यो कारणले उताबाट मिचिएर के भयो त खोला साँगुरियो, सानो भयो। सानो भइसकेपछि खोलाले त आफूलाई भाव पुगेन। अहिले पहिला पहिला यति ठुलो सायद बाढी आएको थिएन, यो यति धेरै असर देखिएको थिएन, अलि सानो सानो थियो। यो वर्ष धेरै ठुलो बाढी आयो, धेरै नै असर गर्यो र यहाँ पानी थुन्यो, त्यत्रो ग्यासको एउटा बुलेट आएर त्यो पनि यहाँ डिस्टर्ब गर्यो। त्यसले छेकिसकेपछि दायाँ बायाँ यता पनि ओभरफ्लो भएर बस्ती बस्तीमा पानी पस्यो। आज हामी महानगरको मेसिन गाडी ल्याएर यो सबै बस्तीभित्र टोल टोलको हिलोहरू हामी सोर्दैछौँ। त्यसले गर्दा सम्बन्धित निकायले अब महानगर यो टेलिभिजन मार्फत जहाँ जहाँ यो सूचना पुग्छ, सबैभन्दा पहिला चाहिँ यो पुललाई के गर्ने, यसको उचित व्यवस्थापन गरोस्। र यो रङ्गशालामा पनि प्रत्येक वर्ष प्रत्येक वर्ष बजेट ल्याउने, मर्मत गर्ने, फेरि बर्खा आउँछ फेरि बगाइदिन्छ, फेरि अर्को वर्ष बजेट ल्याउने, यो भइरहेछ। यसलाई अन्त्य हुनुपर्छ, यसको उचित व्यवस्थापन हुनुपर्यो। यसको विकल्प
तपाईँलाई कस्तो लागिरहेको छ, यसको उचित व्यवस्थापन कसरी गर्न सकिन्छ जस्तो लागिरहेको छ?
यसको लागि अब सबैभन्दा पहिला त खोलालाई चाहिने मापदण्ड क्लियर गरेपछि बाँकी यदि जग्गा रह्यो भने त्यसमा जस्तो खेल खेल्न मिल्छ, अन्य खेलहरू पनि हुन्छन्, फुटबल मात्रै छैन।
त्यसमा जानु पर्यो। होइन भने यो यसलाई चाहिँ अब यहाँबाट पहिला खोलाको मापदण्ड पुगाएर भइसकेपछि यदि ठाउँ पुग्दैन भने यसलाई हटाउनु पर्यो जस्तो लाग्छ हामीलाई त। यो रङ्गशाला नै हट्नु पर्यो, यो प्रतिष्ठान नै हट्नु पर्यो। सार्वजनिक जग्गा प्रति जग्गा खोलाको जग्गा विभिन्न नाममा यो वा त्यो नाममा कब्जा गर्न पाइँदैन। खोलालाई नै बहावकै लागि छोडिदिनुपर्छ। त्यसपछि मात्रै यो नदीले यसरी चाहिँ क्षति पुर्याउँदैन, अन्यथा सधैँभरि यो क्षति यहाँका स्थानीयहरूले सबैले यो यसको असर त पाटन क्षेत्रमा पनि छ, काठमाडौँको क्षेत्रमा दुईतिरै यसले धेरै नै असर गरेको छ। र हामीलाई चाहिँ यस्तो लाग्छ यो जसरी पनि यो पुलको व्यवस्थापन हुनुपऱ्यो, यो रङ्गशालाको व्यवस्थापन हुनुपऱ्यो, यो खोलो चाहिँ मापदण्ड अनुसार चौडाइ हुनुपऱ्यो। अब यहाँ अहिले 20 मिटरको मापदण्ड भनेको छ, यो काठमाडौँ साइडमा 40 मिटरको मापदण्ड भनेको छ, अनि ललितपुर साइडमा त्यो मापदण्ड लाग्ने कि नलाग्ने त त्यो कुरा। अब यहाँ त 20 मिटर पनि छैन, यो पारी त अहिले सबै रङ्गशालाको कम्पाउन्ड छ। त्यो कुराले पनि त त्यो पनि त हेरिदिनु पऱ्यो नि सम्बन्धित निकायले। त्यसले गर्दा यो गलत छ, यो क्लियर गर्नु पऱ्यो, यो रङ्गशालालाई उचित व्यवस्थापन गर्नु पऱ्यो र यो प्रतिष्ठानका नाममा यो बनेका भवनहरूलाई पनि व्यवस्थापन गर्नु पऱ्यो, नदीको बहावलाई क्लियर गरिदिनु पऱ्यो। हाम्रो माग चाहिँ त्यो स्पष्ट,
अब यस छिटोभन्दा छिटो यसको चाहिँ व्यवस्था भएर यसलाई चाहिँ
चाँडोभन्दा चाँडो यो तुरुन्तै आज भोलिबाटै सुरु गरेर यो चाँडै नै यसको लागि बजेट व्यवस्थापन गरेर पुलको व्यवस्था हुनु पर्यो। त्यो सँगसँगै यो प्रतिष्ठान, यो कार्यालय, यो रङ्गशालाको उचित व्यवस्थापन हुनु पर्यो भन्ने नै हाम्रो जोड।
कतिको आश छ तपाईँको सरकारबाट चाहिँ, कतिको आश गर्नुभएको छ यसमा केही होला?
हजुर, सरकारबाट हामीले धेरै नै आशा गरेका छौँ। योभन्दा अगाडि हामी अघिल्लो बाढीको लगत्तै अर्को भोलि 2 दिन पछाडि शनिबारको दिन पारेर हामी क्वार्टरमा मन्त्रीको सम्बन्धित सहरी विकास मन्त्री, सरी भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालज्यूको क्वार्टरमै गएर भैँसेपाटीमा गएर हामीले उहाँलाई भेटेर यहाँको समस्या यस्तो यस्तो भनिसकेपछि उहाँ आएर फिल्ड पनि निरीक्षण गरेर जानुभएको छ।
भैँसेपाटी
सम्भवतः केही यसको लागि सोचिराख्नु भएको होला, यसको लागि केही होला भन्ने हामीले आशा गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अहिले चाहिँ यो खोलाले गर्दाखेरि, बाढीले गर्दाखेरि धेरै समस्या पारेको छ। यो तपाईँको चाहिँ राष्ट्रिय खेलकुद परिषद, यो तपाईँको च्यासलको रङ्गशाला छ, यहाँ चाहिँ यति धेरै समस्या पार्दाखेरि पनि अहिले पनि केही चहल पहल छैन। यसको विषयमा के भन्न चाहनुहुन्छ?
यो रङ्गशाला बन्न त बन्यो होइन, राज्यले धेरै लगानी गरेको छ एन्फाले होइन। यो बालुवामा पानी हाले जस्तो भएको छ। वर्षै पछि न यहाँ खेलाडीले खेल्न पाएका छन्, न यहाँ चाहिँ भनेदेखि यो खोलो गुड्न पाएको छ। खोलो गुड्ने ठाउँमा, खोलो हिँड्ने ठाउँमा पुल बन्यो, व्यक्तिको जग्गामा के अरे रङ्गशाला बन्यो, व्यक्तिको जग्गामा खोलो हिँड्यो। यो हामी साँच्चै नै यो अहिले काठमाडौँ पट्टिका काठमाडौँ महानगरपालिका हाम्रो यो खोला किनारका चाहिँ भनेदेखि हामी बस्तीमा धेरै चाहिँ भनेदेखि हामीलाई चाहिँ भनेदेखि यसले धेरै असर पारेको छ। र हामीले त एउटा कुरो पाटन ललितपुरको उहाँहरूले पनि ललितपुरका जनताहरूले पनि कुरो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब उहाँहरूले न यो खेल खेल्न उहाँहरूले पाउनु भएको छ, न यहाँ चाहिँ भनेदेखि यो खोलो के अरे बग्न पाएको छ। यहाँ त के भयो भनेदेखि कुनै के भने जस्तो उखान जस्तो भयो। यो पुल बनेको छ जम्मा यो 7 फिट छ। ल हेर्नुहोस् यो पुलको हाइट 7 फिट पुल बनेको छ। यो पुलले र यो रङ्गशालाले गर्दाखेरि यता हामी अहिले खोलो यता फर्किरहेको छ। हेरेपछि यहाँ सबैले देख्न पनि यहाँ चाहिँ भनेदेखि एउटा अचम्मको कुरो छ। खोलो त्यसरी चाहिँ भने यता फर्काइदिएको छ। खोलाको बह कतै एउटा नहर, एउटा सानो नहर जत्रो बनाएको छ, उताबाट पेलेर ल्याएर मिसिनेरी वाल हालेर त्यस्तो यहाँ उहाँ चाहिँ त्यस्तो खोलालाई साँगुरियाको छ। यहाँ यो पुलले चाहिँ भनेदेखि हाम्रो धेरै क्षति पुगेको छ। हुन त नेपालका यो थाहा नभएको होइन, हाम्रा नेपालका नेता भनाउँदा अब हामीले साह्रै नमिठो शब्दमा भन्दाखेरि नेपालका चाहिँ भनेदेखि नेता भनाउँदाहरू यो दिनमा दुईचोटि अहिले पनि आज पनि यहाँ चाहिँ भनेदेखि ठुल्ठुला नेता आउने भन्ने कुरो सुनेको छ। यहाँ चाहिँ भने उहाँहरूले देख्नु भएको छ पार्टीमा त्यत्रो धुलो के अरे बालुवा पानी थुप्रेर उहाँ कार्यालयभित्र चाहिँ भनेदेखि त्यहाँका कुर्सीहरू सोफाहरू बगाएर कहाँ पुर्यायो। अझै पनि ऊ पारिपट्टि एक फेरि यो उतापट्टि मुणुकी यो क्यामेरा उहाँ ऊ यसरी निकालेर राखेको छ कुर्सी टेबल। यो वर्षै पछि चाहिँ भनेदेखि यो पार्टीले कुर्सी टेबल किनेर चाहिँ भनेदेखि यो त राज्यकै धन होला सायद, यो 3 करोड जनताकै चाहिँ भनेदेखि रगत पसिनाको ऊ होला। यो सधैँभरि यसो गरी हुन्छ। खोलो हिँड्ने ठाउँमा चाहिँ भने खोलो हिँड्न देऊ न। अब यो कुनै पनि हालतमा यो खोलालाई चाहिँ भने उसको बह क्षेत्र 12 वर्षमा चाहिँ भने खोलो ठेगानमा आउँछ भने त अहिले उसले आफ्नो बाटो लिइराखेको छ। यतिखेर चाहिँ कसैले पनि असुविधा यसलाई चाहिँ भनेको रोक्नु हुँदैन। यो खोलो उतापट्टि बढ्नुपर्छ, यो मिसिनेरी वाल पनि भत्किनुपर्छ। यो पुललाई चाहिँ भनेदेखि के गर्नुपर्ने हो, यो चाहिँ अनुभव कम भएको इन्जिनियरले चाहिँ भनेदेखि यो डिजाइन गरेको जस्तो लाग्छ हामीलाई। 3टा जिल्लाको पानी आउँछ यहाँ, 3टा जिल्लाको पानी यहाँ आउँदाखेरि यो 8 फिट हाइटको पुलले चाहिँ भने 3टा जिल्लाको पानी थाम्छ यहाँ। यो उहाँहरूले पनि बुझ्नुपर्ने हो जस्तो लाग्छ यो डिजाइन गर्ने मान्छेले।
भनेपछि खोलाले चाहिँ आफ्नो बाटो रोजेकै हो त?
आफ्नो बाटो रोजिरहेको छ। एक फेरि क्यामेरा यता मोडौँ त यो खोलालाई यता, अनिखेरि यहीँबाट देखिन्छ। यहाँ हाम्रो सारा जनताले, देश विदेशमा बस्ने जनताले पनि अन्यायमा गरेको रहेछ कि ललितपुरले न्याय गरेको रहेछ र कति चाहिँ भनेदेखि यहाँ चाहिँ भनेदेखि ऊ सही काम भएको रहेछ, राज्यले कतिको सही काम गरेको रहेछ भन्ने कुरा त्यहीँबाट यहाँ ठुलो ठुलो हेरेर खोलो थुनेको छ। राज्यका यहाँ नेताहरूले चाहिँ ठुलो ठुलो हेरेर चाहिँ भनेदेखि यसको केही मुख पाएका छैनन्। अनि हामीलाई चाहिँ भनेदेखि यता वारीको चाहिँ भने हाम्रो चाहिँ भने घरहरू बस्तीमा चाहिँ खोलो पसेर हाम्रो चाहिँ भने यत्रो धनको क्षति पुगेको छ। आज कम क्षति भएको छ यो बाढीले गर्दाखेरि हामीलाई। खै यहाँका बाढी पीडितले चाहिँ भनेदेखि केही राहत पाएका छन् त? यो केही
खोलाको किनारमा कतिको आवश्यक छ यो रङ्गशाला?
रङ्गशाला यहाँ खासै गरी भने यो रङ्गशालाको ठाउँमा चाहिँ बरु कुनै क्रिकेट एउटा हाम्रो दुईटै जिल्लाको चाहिँ भनेदेखि काठमाडौँ र ललितपुर जिल्लाको चाहिँ भनेदेखि एउटा राम्रो के अरे क्रिकेट मैदान बनाइदिए बरु राम्रो हुन्छ। तर यो खोलालाई चाहिँ आफ्नो बाटो चाहिँ भनेदेखि छोडिदिनुपर्छ। फुटबल ग्राउन्ड त यो किनभने अलिकति ठुलो चाहिँ भनेदेखि एरिया लिनुपर्ने भएको हुनाले यो फुटबल ग्राउन्ड चाहिँ यहाँबाट चाहिँ हटाउनै पर्छ, अनिवार्य हटाउनुपर्छ यो फुटबल ग्राउन्ड यहाँ होइन। फेरि बनाइकन त्यहाँको खेलाडीले खेल्न पाएको छैनन्। ल यहाँ कहिले चाहिँ खेल्न पाएको छैन, बर्खा हिउँदभरि अब यहाँ चाहिँ सफा गर्छ अनि बर्खा आएर फेरि पाङ्गो आएर ल हेर्नुहोस् त अहिले त्यहाँ अब यो सफा गर्न
भनेपछि यो सफा गर्दै
यो बजेट मात्रै चाहिँ भनेदेखि यहाँ राज्यको बजेट मात्रै चाहिँ भनेदेखि यो उयो बालुवामा पानीमा बालुवामा पानी हाले जस्तो भएको छ, यहाँ केही पनि उपलब्धि भएको छैन।
हस्, धन्यवाद।
अनि यो मेरो आउँदै गरेको 2081 सालको विजय दशमी, दीपावली, छठको चाहिँ भनेदेखि सम्पूर्ण देश विदेश रहने नेपालदेखि लिएर नेपाली दाजुभाइ देश विदेशमा रहनु सम्पूर्णमा म चेतबहादुर थापाको तर्फबाट शुभकामना अर्पण गर्दछु। हस्त नमस्कार।
यो 21 सालको असोज महिनाको 12 गते शनिबार जुन दिन भीषण बाढी आयो यो मनोहरा खोलामा र बागमती खोलामा, विशेष गरी मनोहरा खोलामा, मनोहरा खोलाको चाहिँ बहाव भनौँ न खोला आउने क्षेत्र चाहिँ धेरै ठुलो पनि छ, किन गोदावरी खोला छ, मनोहरा खोला छ, हनुमन्ते खोला छ। यहाँबाट चाहिँ यी सबै क्षेत्रबाट ठुलो पानी पर्दा, बर्सात हुँदाखेरि बाढी आउँदा यो मनोहरा खोलामा चाहिँ ठुलो बाढी आउँछ। यो वर्षौँ समयदेखि नै, वर्षौँ कालदेखि हामी सबै मान्छेले भोगिआएको कुरा, देखिआएको कुरा हो। र यो मनोहरा खोलामा निर्माण भएका पुलहरू जस्तो बालकुमारी पुलमा, बालकुमारी क्षेत्रमा बनेको मनोहरा खोलाको पुल र यो सङ्घमूलमा बनेको पुलको हाइट होइन, र अहिले त्यस तत्कालीन बनेका पुल र अहिले वर्तमान बनेका पुल जस्तो यो मनोहरा खोलाको च्यासल पुल, मनोहरा खोलामा बनेको च्यासल पुलको अवस्था हेर्ने हो भने त पहिलाका इन्जिनियरहरूले डिजाइन गरेको पुल र अहिले तत्काल वर्तमान इन्जिनियरहरूले डिजाइन गरेका पुलहरू, सडक विभागले डिजाइन गरेका पुलहरूमा धेरै अन्तर फरक पाइयो। किन त्यसबेला चाहिँ पानीको बहाव कति हुन्छ, मापन कति हुन्छ भनेर नापेर नै गर्ने गरेर छ। हामीलाई चाहिँ जहाँसम्म अहिलेको यो बाढीले चाहिँ हामीलाई चाहिँ सूचीकृत गरे अनुसार चाहिँ त्यस कारणले गर्दा पुल यो मनोहरा खोलाको यो वडा नम्बर 32 को दोभान, सहयोगनगर दोभानबाट ललितपुरको वडा नम्बर 9 च्यासल जाने पुल जुन होचो बनेको छ, यसमा आएको बाढी, खोलामा आएको बाढी ठ्याक्कै ठोकिएर ब्याक सर्छ र दायाँ बायाँ साइडबाट चाहिँ पानी बगेर दायाँ बायाँको कोरिडोरमा अझ वडा नम्बर 32 यता महानगरपालिका काठमाडौँ महानगरपालिका वडा नम्बर 32 यो दोभान साइडमा, दोभान साइडको कोरिडोरमा पानी प्रवेश गरेर यसले चाहिँ वितण्डा मचाएको छ यसपालि। र उतापट्टि यो एन्फा फुटबल ग्राउन्डमा पनि पानी छिरेर सबै संरचनाहरू भत्काएको छ। यो कारण के हो भने यहाँ बनेको पुलको संरचना होचो हुनु र यहाँ बनेको आर्क पनि छ, यसबाट पानी छिर्न नसक्नु, जति आएको पानीको बहाव हो त्यो पुल मुनिबाट छिर्न सकेन र पुलको दक्षिणपट्टि खोला साँघुरो हुनु, यो खोला साँघुरो हुनु कारणबाट भने दायाँ बायाँ पानी पसेको छ। र अर्को कुरा के छ भने काठमाडौँ महानगरपालिका वडा कार्यालय 32 स्थित यो सहयोगनगर दोभान यो बालकुमारी पुलदेखि यो दोभानसम्मको करिडोर चाहिँ 20 मिटर अहिले कायम गरेको छ। तर उता ललितपुर महानगरपालिकाको वडा नम्बर 9 अन्तर्गत यो एन्फा फुटबल ग्राउन्ड एरिया एमाले पार्टी कार्यालयको अगाडिको ठाउँमा चाहिँ कोरिडोर कति हो त त्यो चाहिँ मापन गरेर निकालेको छैन। 20 मिटर भनेको छ पहिला, अब अहिले त थप भनेको छ होइन, अदालतको फैसला आएको छ। तर दुवैपट्टि बराबर कोरिडोर हुनुपर्ने त्यो चाहिँ भएको हामीले अवस्था देख्यौँ न। त्यस कारणले काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका मिलेर र सम्बन्धित जिल्ला र सम्बन्धित मन्त्रालयहरू मिलेर यो ठाउँलाई कसरी चाहिँ यो बाढीबाट मुक्त बनाउने हो त्यो कुरा चाहिँ सोच्न एकदम जरुरी छ। केही समय अगाडि हामी भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत मन्त्री देवेन्द्र दाहालज्यूको हामी गएर यो कुराहरू हामीले राखेका थियौँ, उहाँ आएर पनि यहाँ हेरेर जानुभएको छ। त्यस कारणले छिटोभन्दा छिटो यसै साल यो 81 सालभित्रै भनौँ न यो खोलाको मापदण्ड कति हो र ललितपुरपट्टिको पनि कोरिडोर साइड कति हो यो छुट्याउन म सरकारलाई र स्थानीय निकायलाई र सबै सर्वपक्ष बसेर छलफल गरेर यो निर्णय गरेर यसलाई चाहिँ अगाडि बढाउन म अनुरोध गर्दछु। धन्यवाद।